यो हप्तामा तिनवटा फिल्मको अफिसियल टिजर, अफिसियल ट्रेलर आइसकेको छ, तर मैले कभर गर्न पाएको छैन। र आजको यस भिडियोमा सौगात मल्लको सिटामल फिल्मको अफिसियल ट्रेलर र अभिमन्यु च्याप्टर 1 फिल्मको सानो टिजर आएको छ, या तपाईले फर्स्ट ग्लिम्प्स पनि भन्न सक्नुहुन्छ। र दयाहाङ राई सरको रिमाई फिल्मको अफिसियल टिजर पनि आएको छ, तर म दयाहाङ राई सरको रिमाई फिल्मको अफिसियल टिजरको बारेमा म कुरा गर्दिनँ। उहाँलाई एउटै खालको फिल्ममा हेर्दा हेर्दा मलाई त दिक्क लागिसकेको छ, त्यही भरी म रिमाई फिल्मको अफिसियल टिजरलाई म कभर गर्दिनँ। र मैले पर्सनली किन कभर गर्न पाएको थिएन भने म हस्पिटलको कामले गर्दा म एकदमै बिजी छु आजकल, र अब म केही दिनमा फ्री पनि हुन्छु, त्यसपछि ब्याक टु ब्याक सधैँ भिडियो आउँछ। सबैभन्दा फर्स्टमा म कुरा गर्छु अभिमन्यु च्याप्टर 1 फिल्मको टिजर कस्तो छ त। र एक लाइनमा भन्नु परेमा साँच्चीकै मैले भन्दैछु, मैले सोचेको भन्दा पनि एकदमै राम्रो निस्केको छ। जब तपाईले अफिसियल टिजर हेर्नुहुन्छ भने तपाई पनि सरप्राइज पर्नुहुन्छ, यस्तो खालको अफिसियल टिजर आएको छ। र यसको साथै अफिसियल टिजरमा धेरै कुरा रिभिल गरेको छैन, तर मेकरले जति हेराएको छ अडियन्सलाई सरप्राइज गरेको छ। र पर्सनली म पनि सरप्राइज भएको छु यो फिल्मको अफिसियल टिजर हेरेपछि। तपाईले अफिसियल टिजरमा हेर्न सक्नुहुन्छ, विराटनगरको जिल्लाको कारागार अगाडि एउटा मान्छेले चुरोट सल्काउँदैछ र त्यो मान्छेको फेस पनि मेकरले रिभिल गर्नुभएको छैन। तपाईले हेर्न सक्नुहुन्छ ठुलो दारी छ, जुङ्गा छ, तर उहाँको फेसलाई राम्रोसँग हेराएको छैन। र म यति भन्न सक्छु, जुन मान्छेलाई हेराएको छ त्यो मान्छे कामेश्वर चौरसिया चाहिँ होइन। र यो सानो टिजरलाई अझै दमदार बनाउने काम गरेको छ यो फिल्मको म्युजिकले। जसरी त्यो फर्स्टमा बीजीएम बज्छ नि, साँच्चीकै म भन्दैछु मलाई त घुस बम्स आयो र बीजीएम पनि अति दमदार छ। र मैले अझै राम्रोसँग यो फिल्मको अफिसियल टिजरलाई हेर्दा यो फिल्ममा पैसाको हेरफेर धेरै भइरहेको छ। र मैले जानकारी प्राप्त गरेको अनुसार यो फिल्ममा पैसाको चक्करमा एउटा चक्रव्यूहमा फस्छ, तर अहिलेसम्म स्पष्ट भएको छैन यो फिल्मको एक्ज्याक्ट कहानी के हुनेछ। तर यति फिक्स छ, यो फिल्ममा पैसाले गर्दा एउटा चक्रव्यूहमा फस्छ। र तपाईले यस फिल्ममा लिडकास्टमा हेर्न पाउनुहुन्छ कामेश्वर चौरसिया सरलाई। र तपाईलाई मैले जानकारी गराइसकेको छु, यो फिल्म दुईटा भाषामा आउँदैछ, नेपाली भाषा र हिन्दी भाषामा पनि डब हुनेछ। र म त पर्सनली यो फिल्मको लागि एकदमै एक्साइटेड छु। तर यो फिल्मसँग एउटा समस्या छ र त्यो समस्या के छ भने यो फिल्म नेपाली भाषामा पनि आउँदैछ, हिन्दी भाषामा पनि आउँदैछ, तर यो फिल्मको जतिको चर्चा हुनुपर्ने अहिलेसम्म त्यो लेभलमा चर्चा अहिलेसम्म भएको छैन। तर यो फिल्मको चर्चा हुनुपर्ने मार्केटमा र खासै मार्केटमा चर्चा पनि छैन। र म फिल्म मेकरलाई भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, तपाईँ मुभीको प्रमोसनमा पनि तपाईले ध्यान दिनुहोस्, अझै राम्रोसँग तपाईले प्रमोसन गर्नुहोस्, तपाईले हाइप क्रिएट गर्नुहोस्। तर अहिलेसम्म यो फिल्मको खासै हाइप पनि बनेको छैन। र यो फिल्मको अफिसियल टिजर हेरेपछि म यति भन्न सक्छु, यो फिल्म दमदार बनेको छ, तर मेकरले अझै राम्रोसँग प्रमोसन गर्नुपर्ने हुन्छ, अनि मात्रै फिल्मले राम्रो बिजनेस पनि गर्छ। र अब म कुरा गर्छु सौगात मल्ल र बेनिसा हमालको सिटामल फिल्मको अफिसियल ट्रेलरको बारेमा। तपाईलाई मैले जानकारी गराइसकेको छु, सिटामल फिल्मको कहानी भनेको बेस्ड अन ट्रु इभेन्ट भन्नाले फिल्मको जुन त कहानी छ यो पहिला नै घटिसकेको छ। र सिटामल फिल्मको अफिसियल ट्रेलरलाई एक लाइनमा रिभ्यू गर्नु परेमा अफिसियल ट्रेलर राम्रो छ, इमोसनल छ र तपाईलाई फिल्म हेर्नको लागि तपाईलाई पनि एक्साइटेड चाहिँ बनाउँछ, किनभने तपाईले यस फिल्मको अफिसियल ट्रेलरमा तपाईले बीजीएम सुन्न सक्नुहुन्छ। बीजीएम राम्रो छ, तपाईलाई भावुक बनाउँछ। र यसको साथै तपाईले हेर्न सक्नुहुन्छ सौगात मल्ल सरले यसपालि एउटा अपाङ्ग व्यक्तिको क्यारेक्टरमा तपाईले हेर्न सक्नुहुन्छ। र यो फिल्मको कहानीको बारेमा कुरा गर्नु परेमा सौगात मल्ल र बेनिसा हमाल एउटा गरिब फ्यामिलीबाट हुन्छ र बेनिसा हमाललाई धनिक बन्नु धेरै इच्छा छ र अब जसो तसो सौगात मल्ल सरसँग बिहे पनि हुन्छ र अब बिहेपछि पैसा नहुँदा गरिबले गर्दा घर परिवारमा धेरै तनाव आउँछ र यसले गर्दा घर परिवारमा सौगात मल्ल र बेनिसा हमालको बिचमा झगडा पनि पर्छ। र अब बेनिसा हमालले सौगात मल्ल सरलाई छोडेर पनि जान्छ। र अब यहाँबाट सौगात मल्ल सर अपाङ्ग भए तापनि अब जीवन कसरी बिताउँछ, आफ्नो जीवन कसरी काट्छ, यो सबै कुरा थाहा पाउनको लागि तपाईले मुभी नै हेर्नुपर्ने हुन्छ। ओभरअल भन्नु परेमा सिटामोल फिल्मको अफिसियल ट्रेलर राम्रो छ, एकदमै बवाल छ, केही डिफ्रेन्ट हेर्न पाएको छ, यो चाहिँ म भन्दिनँ, तर राम्रो चाहिँ छ। र तपाईलाई कस्तो लाग्यो तपाई कमेन्ट बक्समा मजाले भन्न सक्नुहुन्छ।